नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
माकपा पार्टीले आउने दिनमा हाम्रो पार्टी अनि कङ्ग्रेस लगायत अन्य सङ्गठनहरूसित दार्जिलिङको स्थायी समाधान लगायत राजनीतिक मुद्दाहरूलाई लिएर अगाडि जाने। सिक्किमको लाइफलाइन NH 10मा भारी पहिरोले बाटो पूर्ण रूपमा बन्द। टिस्टा आपदा प्रबन्धन र राष्ट्रिय राजमार्ग 10को सुरक्षालाई लिएर खेलवाड भएको आरोप गोर्खा सेनाले उठान गरे।
पुतलाको प्रवेश त संवेदनशील क्षेत्र र हामीले भने सरकारले स्वयंले भन्छ संवेदनशील क्षेत्र, संवेदनशील क्षेत्रको
This program is brought to you by
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
माकपाले आउने दिनमा हाम्रो पार्टी, कङ्ग्रेस लगायत अन्य सङ्गठनहरूसित संलग्न भएर दार्जिलिङको स्थायी समाधान लगायत अन्य राजनीतिक मुद्दाहरू लिएर अघि जाने भएको छ। उक्त जानकारी दिँदै माकपा नेता तथा पूर्व सांसद समन पाठकले हालै सम्पन्न भएको लोकसभा चुनावको परिणामलाई लिएर आउने जुलाई महिनाभरि समीक्षा गर्ने बताएका छन्। यसपालि सम्पन्न लोकसभा चुनावमा भारतका जनताले धर्मको विरोधमा अनि गणतन्त्रको पक्षमा मतदान गरेको बताउँदै पाठकले भने, यसपालि 400 पार हुन सकेन। जब भारतका जनताले गणतन्त्रमाथि खतरा देखियो तब भारतका मान्छेले गणतन्त्रलाई बचाउन एनडिएको विरोधमा आफ्नो मत खसाले। उनले भने, हामीले दार्जिलिङमा जनप्रतिशतले भोट सङ्ग्रह गर्न सक्यौं, त्यसको निमित्त हामीलाई भोट गर्नेहरूप्रति कृतज्ञता प्रकट पनि उनले गरेका छन्।
गर्नु सकेन। 2024 पछि पनि दार्जिलिङलाई काहीँ समाधानमा लान्छ भन्ने हामीलाई बीजेपीसँग पटक्कै विश्वास छैन। हामी समाधान जान्छौँ। हाम्रो जुन सिक्स सिड्युल हायेस्ट फर्मको अटोनोमस, हामी जोइन्टली लेफ्ट फ्रन्ट, हाम्रो पार्टी, कङ्ग्रेस र विभिन्न अरू अर्गनाइजेसनसँग पनि हामी सङ्घबद्ध भएर दार्जिलिङको स्थायी समाधानको लागि हामी आगामी दिनमा जोइन्टली लडाइँ आन्दोलन।
उत्तर बङ्गाल र सिक्किमको लाइफलाइन मानिने राष्ट्रिय राजमार्ग 10मा फेरि ठूलो पहिरो गएको छ। 29 माइलदेखि गेल खोला बीचको सडक अवरुद्ध भएको छ। पहाडबाट ढुङ्गा सडकमा खसेकोले सवारी आवागमन पूर्ण रूपमा ठप्प बनेको छ। यससँगै अन्य धेरै ठाउँमा पनि सडक पूर्ण रूपले ध्वस्त बनेको छ भने जसको कारण राष्ट्रिय राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। सवारी साधन वैकल्पिक मार्ग गुडिरहेका छन्। अविरल वर्षाको कारण राष्ट्रिय राजमार्ग 10मा बारम्बार पहिरो खस्ने गरेको छ भने टिस्टा खोलाले मुनिको जमिन तान्दै गएकोले राष्ट्रिय राजमार्ग 10को केही खण्डमा क्षतिग्रस्त राजमार्ग मर्मत गर्न थप चुनौतीपूर्ण बनेको छ। उत्तर बङ्गालको सिलिगुडीदेखि सिक्किमको गान्तोकसम्म अक्टोबर 2023मा सिक्किममा आएको बाढीबाट NH 10 नराम्ररी प्रभावित बनेको छ। टिस्टा आपदा प्रबन्धन र राष्ट्रिय राजमार्ग 10को सुरक्षालाई लिएर खेलवाड भएको आरोप गोर्खा सेनाले उठान गरेको छ। अन्तर्राष्ट्रिय सीमासित जोडिएको यो ठाउँको संवेदनशीलताप्रति निश्चेट केन्द्र सरकारको दायित्व र गम्भीरतामाथि प्रश्न खडा गर्दै गोर्खा सेवा सेनाले यो राष्ट्रिय सुरक्षाको मुद्दा र प्राकृतिक आपदा प्रबन्धनबारे निष्क्रिय रहेको क्षेत्रीय दलहरू कहिले पनि जाति हितमा नहुने प्रष्ट भएको ठोकुवा गरेको छ। टिस्टा आपदालाई गठित जीटीए आपदा प्रबन्धन कमिटिको वैधतामाथि मिडिया सम्बोधनमा प्रश्न गर्दै संगठन संयोजक विक्रमादि राई बाढले ठोस परिणाम ल्याउन अहिलेको विभाजित बाढ पीडितहरू पहिले एकमुष्ट हुनुपर्ने सुझाव दिएका छन्। टिस्टा बचाउ अभियानलाई गोर्खा सेवा सेनाको सहयोग रहनुको साथै सशक्त राजनीतिक को दायित्व पूरा गर्न टिम चाहिने उनले आशय प्रकट गरेका छन्।
टिस्टाको सम्बन्धमा हामीले चर्चा धेरै गर्दैछौँ। हामीले विभिन्न अहदाका व्यक्तिहरू आएर विभिन्न राजनीतिक दलका सङ्गठनका व्यक्तिहरूले यो टिस्टाको सम्बन्धमा आफ्नो विचारहरू राखेको पनि देख्दैछ अनि तर्क वितर्क पनि चल्दैछ। काम कति चल्दैछ भन्ने विषयमा चाहिँ शङ्का छ। म आज स्थानीय सत्तालाई, स्थानीय संस्थालाई अनि स्वयं टिस्टावासीलाई पनि केही भन्नुभन्दा अगाडि चाहिँ यो सरकारद्वयलाई म कटघरामा उभाउन चाहन्छु। अनि सरकारद्वयको पक्षमा काम गर्ने सम्बन्धित निकायहरू लगायत जति पनि सरकारी एजेन्सीहरू छ, स्पाइङ एजेन्सीहरू छ, यिनीहरू सबैलाई।
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घद्वारा युट्युबर रजत तामाङ साथै अनुसूचित जातिको संवैधानिक अधिकार र गोर्खे समाजमा सबै जात एक समान हुन् भन्ने नाराको साथमा खरसाङमा र्याली आयोजना गरेको छ। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्रीय समिति र खरसाङ महकुमा समितिको संयुक्त आयोजनामा निकालिएको उक्त र्याली खरसाङको मन्टिभेट खेल मैदानबाट सुरु भएर हिलकाट रोड हुँदै अस्पताल मोडबाट वर्धमान रोड भएर मोटर स्ट्यान्डसम्म आयोजना गरेको थियो। मोटर स्ट्यान्डमा पुगेर पथसभामा परिणत भएको थियो। उक्त पथसभा विशेष गरेर युट्युबर रजत तामाङको विरुद्ध साथै अनुसूचित जातिको हक अधिकारको लागि आयोजना गरेको जानकारी प्राप्त भएको छ। उक्त पथसभा अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ खरसाङ महकुमा समितिको सभापति कमल सिलवालको अध्यक्षता र उपसभापति सुषमा सिंहको सञ्चालनमा सम्पन्न भएको छ। उक्त पथसभालाई केन्द्रीय सभापति बुद्धवीर सार्की, केन्द्रीय महासचिव रिमेश मोथे, सुमन परियार, खरसाङ महकुमा समितिको सचिव प्रणय रोका, महकुमा सहसचिव विपिन विश्वकर्मा, रवि तोलङ्गे आदिको उपस्थिति रहेको थियो। लगातार रूपमा परिरहेको पानीको कारणले खरसाङ सहरमा आउने पानीको पाइपलाइनहरू पहिरोको चपेटमा परेको छ। खरसाङ बजारमा आउने पिउने पानीको पाइपहरू 8 माइल, ठोट्ने खोला, अरिङ्गले, सिपाहीधुरा क्षेत्रमा व्यापक क्षति भएको जानकारी प्राप्त भएको छ। खरसाङ सहरमा वितरण गरिने पानीको पाइपलाइनहरू पानी झरी र पहिरोले तहस नहस पारेको भेटाइयो। खरसाङ बजारमा आउने पिउने पानीको पाइपहरू पानी झरी पहिरोले क्षतिग्रस्त परेको विषयमा आज खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानको अगुवाईमा निरीक्षण गरेको छ। उक्त निरीक्षणपछि उनले पिउने पानीको पाइपहरू क्षतिग्रस्त परेको विषयमा पीएचई विभागीय कर्मचारीहरूलाई दिइसकेको बताएका छन्। उक्त पानीको पाइपलाइन मर्मतीको कार्य गर्न 3-4 दिन लाग्न सक्ने भएकोले खरसाङ सहरमा पिउने पानीको वितरण गर्न केही विलम्ब हुन सक्छ भनी खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले जानकारी दिएका छन्।
अहिले हामी खरे खोलाको छेउमा, यहाँ जस्तो अगाडि खरे खोला र सेन्ट मेरिजको बिचमा हामी छौँ र यहाँ अहिले तपाईँले देख्नुहुन्छ यहाँनिरको पहिरो गएर 8 माइल, थोते खोला, अरिङ्गले, सिपाहीधुरा जहाँ चाहिँ तपाईँको देखिको आउने पानी बजारमा जस्तै इगल क्र्याक, माथि सेन्ट हेलेन्सको ट्याङ्की भरिने अनि बजार एरियामा चल्ने पानीहरूको पाइपलाई तसनस गरिदिएको छ र यसलाई बनाउनको निम्ति, यो निरीक्षण गर्नको निम्ति म्युनिसिपालिटीको पक्षबाट इन्जिनियर विशाल सुनुवारको अगुवाईमा हाम्रो ओम्बेहरू जो चाहिँ दुर्बिन डाँडा चलाउँछ अनि जो भाइ बजार चलाउँछ उहाँलाई लिएर आएर हामीले हेऱ्यौँ। यहाँनिर अब यो पाइप पानी बनाउनुको निम्ति, यो पाइप बनाउनुको निम्ति पिएचई विभागलाई पनि हामीले जानकारी गराइसकेको छौँ र अब यो काम गर्नको लागि अझै पनि 2-3 दिन टाइम लाग्न सक्छ र खरसाङ सहरमा वार्डवासीहरूलाई पानीको अभाव बन्न सक्छ। यसलाई हामी खेद प्रकट गर्न चाहन्छौँ र तपाईँ कोही पनि उत्तेजित नबनिदिने, किनभने खानेपानी पनि तपाईँहरूलाई सही ढङ्गमा हामीले दिन सक्छौँ सक्दैनौँ, किनभने
टिस्टा बाढको समस्यामा केन्द्र र राज्य सरकार दुवैको महत्त्वपूर्ण उत्तरदायित्व रहेको भए तापनि आफ्नो उत्तरदायित्व ननिभाएको काङ्ग्रेस दार्जिलिङ जिल्ला कार्यकारी अध्यक्ष सरोज खत्रीको आरोप छ। खत्रीले आपदा प्रबन्धक विभाग जीटीएमा हस्तान्तरित विभाग रहेकोले जीटीए पनि यो आपदामाथि कार्य गर्न चुकेको आरोप लगाएका छन्। उनले रम्बी कालीझोडा ड्यामबाट राज्य सरकारले प्रत्येक वर्ष 700 करोड रुपियाँ पाइरहेको भए तापनि टिस्टा अनि टिस्टा संलग्न क्षेत्रवासीको निमित्त केही नगरेको पनि आरोप लगाएका छन्।
बितिसकेको छ। 9 महिनासम्ममा जीटीए, राज्य सरकार, केन्द्र सरकारले के हेरेर बस्यो? अहिले वर्षाकालीन समयमा फ्लड हुँदाहरू सबैजना अत्तालिएको छन् र तपाईँहरूले बुझ्न पर्ने कुरो के छ भनेदेखिलाई यो भारतको यो सङ्घीय संरचनामा 2005 डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत केन्द्र सरकार र राज्य सरकारको अधिकारहरू बाँटिएको छ र यसमा केन्द्र सरकारको पनि रेस्पोन्सिबिलिटी हुन्छ, राज्य सरकारको पनि मोरल रेस्पोन्सिबिलिटी हुन्छ। तर यहाँ जिटिएमा हामीले बुझ्नुपर्छ, जिटिए 2011 को ऐन खण्ड 26 विदिन ब्राकेट 35 अन्तर्गत यो डिजास्टर म्यानेजमेन्ट यो ट्रान्सफर डिपार्टमेन्ट भएको छ र यो जिटिएको क्षेत्रको अधिकार क्षेत्रको विषय भएकोले गर्दाखेरि।
लगातार वृष्टिपातको कारणले गर्दा मिरिक थुलुङ गाउँ निवासी छिनेम लोप्चाको घर अनि फूलको नर्सरी पहिरोले भत्काएको छ। पञ्चायतबाट प्लास्टिक प्रदान गरे तापनि घर मर्मती अथवा कुनै किसिमको सरकारी पहल भने नभएको उनले बताएका छन्। मिरिक महकुमाको सौरेनी संलग्न क्षेत्रमा पनि विभिन्न गाउँ बस्ती पहिरोको चपेटमा परेको छ। जस अन्तर्गत सौरेनी ग्राम पञ्चायत 1को खप्तवली गाउँ निवासी तारा देवान र सौरेनी बजार निवासी छिरिङ भुटियाको घर पहिरोले क्षतिग्रस्त बनेको छ। गोरुमुमो रङबुल धोत्रिया रङबुक समष्टि अध्यक्ष सन्तोष सुब्बाको हिजो सिलिगुडीको एक अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। 1986 सालको आन्दोलनमा वीर योद्धाको भूमिका निभाउँदै गोरुमुमो संस्थापक अध्यक्ष सुभाष घिसिङसँग घनिष्ठ रहेका थिए। जाति, माटो अनि मुद्दाप्रति समर्पित सन्तोष सुब्बाले आफ्नो महत्त्वपूर्ण योगदान दिएका थिए। 2007को राजनीतिक परिवेशपछि ठूलो चुनौतीहरूको सामना गर्दै समष्टि अध्यक्षको पदमा रहेर आफ्नो जीवनको अन्तिम क्षणसम्म पार्टीलाई बलियो बनाउन साथै साङ्गठनिक विस्तारलाई तीव्रताको साथ अघि बढाएका थिए। उनले पार्टीलाई बलियो बनाउन त्यस समय धेरै यातनाहरू सहनु परेको थियो, समष्टिका एक कर्मठ सदस्यले जानकारी दिएका छन्। सन्तोष सुब्बाको योगदानलाई सम्मान जनाउँदै आज गोरुमुमो अध्यक्ष मन घिसिङ, दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाद्वारा उनको वासस्थान रङबुल पुगेर सन्तोष सुब्बालाई पार्टीको झण्डा अर्पण गरी श्रद्धाञ्जली अर्पण गरी शोकाकुल परिवारलाई भेटघाट गरी संवेदना प्रकट गरेका छन्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलिगुडी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलिगुडी। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलिगुडीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलिगुडी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलिगुडीमा निशुल्क होम डेलिभरी। सिलिगुडीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलिगुडी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलिगुडीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलिगुडी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घद्वारा गान्तोकको साचेगाङ अस्पतालमा स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलको उपस्थितिमा वितरण गरियो स्वास्थ्य सम्बन्धी सामग्रीहरू। सामग्री वितरण कार्यक्रममा क्षेत्री बाहुन कल्याण सङ्घका अध्यक्ष नारायण खतिवडा, महासचिव दिवाकर बस्नेत, वर्किङ प्रेसिडेन्ट योगेश शर्मा, कोषाध्यक्ष रमेश छेत्री, सचिव मधु शर्मा, प्रवक्ता रेणुका बस्नेत साथै अन्यको उपस्थिति रहेको थियो।
आज जुन प्रकारले तपाईँले यो किट्सहरू डिस्ट्रिब्युट गर्नुभयो है, यसको अन्तिम के हो र यसको स्पोन्सर कसले गरेको, त्यो बारेमा बताइदिनुहोस् न।
यो चाहिँ यसरी एउटा मानवको नातामा जुन प्रकारले हामीले सोच्छौँ है, सबैले आफ्नो गरी खाने हुन्छ, तर जसो कि अब सबसे इम्पोर्टेन्ट भनिन्छ नि हेल्थ। अब भनिन्छ, अब हामीले जीवनको अर्थ बुझ्नुमा चाहिँ के हो क्वेसन, पहिले एउटा हस्पिटल जानु अरे, अर्को चाहिँ जेल जानु अरे, त्यहाँबाट एउटा सिमेट्री क्या कब्रस्तानमा जानु पर्ने। यस्तो जाँदा हामी जीवनको अर्थ चाहिँ बुझ्छौँ भनेर। तर यसरी हस्पिटलमा आएर महानुभावले यसरी सम्झेर है, विशेष जिउँदो हुँदा नै जब दुःख हुन्छ, बिमारी हुन्छ, त्यति बेला एउटा सेवा पुर्याउँदाखेरि जुन प्रकारले लाभ पुर्याइन्छ या मानिस जातिहरूलाई, त्यस्तो हामीले सोच्दा त एकदम राम्रो हो। र विशेष यो खस भन्ने जुन चाहिँ एउटा सोसाइटी छ होइन, एउटा अर्गनाइजेसन छ, संस्था छ, त्यो खस संस्थाबाट चाहिँ उहाँले एकदमै यो सोचेर है, सम्झेर।
रङ्बुल कोठीडाँडा सेवा समिति तथा सेभ साइट फाउन्डेसनको संयुक्त तत्वावधानमा हिजो निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। शिविरमा डिजिटल आँखा जाँच, ब्लड प्रेसर जाँच साथै ब्लड सुगर जाँचसँगै एकाधिक प्रकारको रोगहरूको जाँच गरियो। 70 जना मानिसहरूले स्वास्थ्य जाँच गराएको डाक्टर जावेद हुसैनमानी तथा जसबानी सार्कीको उपस्थिति रहेको थियो।
विशेष गरेर आँखा अनि कोलेस्ट्रोल, सुगर, कानको बिमारी, अरू कतिपय बिमारीहरू विषय लिएर चाहिँ जाँच गर्ने काम भयो। र यस शिविरमा धेरै जसो बुढाबुढीदेखि लिएर नानीहरू अनि सबै प्रकार उमेरका हाम्रो कतिपय रोगको कारण उहाँहरूलाई आएर यहाँनिर धेरै रोगको फाइदा उठाए, यो आजको शिविरको फाइदा उठाए। र आज बेलुकी प्राय 5 बजी 5:30 बजीभित्रमा प्राय 70को लगभग बिमारीहरूले आफ्नो गाउँमा आएको यस शिविरको लाभ उठाउनमा सफल भए।
पूर्व घोषणा अनुसार दार्जिलिङ नगरपालिका अनि दार्जिलिङ प्रेमी सचेत युवा जमात अनि विभिन्न सङ्घ संस्थाको पहलमा आज एजिलिया अफेयर 2 कार्यक्रम अन्तर्गत चौरस्ता मल रोड परिसरमा 2000 भन्दा अधिक एजिलियाहरू रोपियो। याद रहोस्, गएको सालदेखि एजिलिया एपियर कार्यक्रम गरेर एजिलिया रोप्ने प्रथा दार्जिलिङमा सुरु गरेको छ। यस अवसरमा बन्धुरत्न अनन्त शर्मा, दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, विक्रम फाउन्डेसनका प्रमुख विक्रम राई लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अनि दार्जिलिङ नगरपालिका नगर पार्षदगण उपस्थित रहेका थिए। सोही अवसरमा नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बिरुवा लगाएर हामीले हाम्रो भविष्य पनि बचाउनुपर्छ भन्ने सोच लिएर यो कार्यक्रम गरेको बताए। उनले भने उनले आज एजिलिया रोप्ने क्रमको श्रेय बन्धुरत्न अनि अनन्त शर्मालाई दिने बताएका छन्। विक्रम फाउन्डेसनको पक्षमा विक्रम राईले भने आज रोपेको एजिलियाको स्याहार सुसार महत्त्वपूर्ण हो। बिहान कुट्ने रङ्गीन ग्रुप मल रोडमा रहेको ओपन जिमको परिसरमा रैनिक गार्डनको थिम दिएर 200 वटा एजिलिया रोपेको अनि त्यसलाई अन्याएर देखरेख आफूहरूले नै गर्ने बताउँदै अरूलाई पनि ठाउँहरू चिन्हित गरी एजिलियाको स्याहार सुसार गरेर देखरेख गरिदिने आह्वान गरेका छन्।
कि Darjeeling has been so lucky, यति धेरै मान्छेहरूले हामीलाई सपोर्ट गर्दछ। अब दुबईमा बस्ने हाम्रो दार्जिलिङको सिटिजन्सहरू, युकेमा, हङकङमा, युएसएमा, न्युजिल्यान्डमा, त्यहाँतिरबाट पनि हामीलाई फन्ड्स आएको छ अजेलियाजहरू तपाईँहरूले हाम्रो नाममा रोपिदिनुहोस् भनेर। साथसाथै हाम्रो दार्जिलिङको लोकल दार्जिलिङ प्रेमीहरू, स्कुल्सहरू, सेन्ट रबर्ट, सेन्ट टेरेसाज दुइटाले सपोर्ट गरेको छ। ब्याङ्कहरूमा एचडिएफसी ब्याङ्कले सपोर्ट गरेको छ। संस्थाहरूमा मार्ग, अनुज्ञालय, डब्लुडब्लुएफ, अझै धेरै छ। अब मलाई याद भएको चाहिँ तपाईँहरूलाई भन्दैछु है। अनि टोटलमा चाहिँ मेरोबाट चाहिँ आएको छ 1750 चाहिँ एजेलियास आएको छ। अनि 100वटा चाहिँ अरू प्लान्ट्सहरू पनि हामीले ल्याएको छौँ मोनोकल्चर नहोस् भनेर। अनि अर्को ग्रुपबाट चाहिँ तपाईँको 600वटा जस्तो प्लान्ट्स पनि आएको छ। त्यसले गर्दाखेरि टोटल तपाईँको हुन्छ 2400 2500वटा एजेलियास र 100वटा जस्तो अरू प्लान्ट्स।
एन्टायर चौरस्ता then mail road कहाँ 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 छ तपाईँहरूले गर्नु?
हाम्रो टार्गेट चाहिँ तपाईँको यो चौरस्ताको परिसर वरिपरि जता जता जग्गा पाउँछौँ र डल्लै मल रोड चाहिँ कभर गर्ने कोसिस गरेको छौँ, तर अब प्लान्ट्सले कहाँसम्म पुग्छ।
दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायतको वार्ड नम्बर 2 लामा गाउँको डिबी गोलाईदेखि लोवर लामा गाउँसम्म पुग्ने मोटर बाटोको निर्माण कार्य पूरा गरेपछि आज विधिवत उद्घाटन गरियो। एक कार्यक्रमको साथमा उक्त बाटोको क्षेत्रीय सभासद तथा कृषि विभाग प्रभारी जीटीए सतीश पोखरेलको बाहुलीबाट रिबन काटेर सुरुवात गरियो। लगभग 1 करोड 65 लाखको लागतमा 1.5 किलोमिटर लम्बाइको उक्त बाटोले गाउँवासीहरूले राहतको सास फेरेका छन् भने धेरै समयसम्म प्रतीक्षा गरेको बाटोले मिडल लामा गाउँका प्रायजसो परिवारसँगै कृषकहरूलाई फाइदा पुग्ने बताएका छन्। 100 दिने रोजगार मार्फत वर्ष 2013मा कच्ची सडक निर्माण भए तापनि कालो पत्रे बाटो भएको थिएन। यद्यपि 2024मा बालाजी कन्स्ट्रक्सनद्वारा निर्माण कार्य पूरा गरिएको बताएको छ भने उक्त निर्माणमा सभासद पोखरेलको मुख्य भूमिका भएको भन्दै गाउँवासीहरूले उनलाई धन्यवाद दिएका छन् भने सतीश पोखरेलले उक्त बाटो अझैसम्म पनि पूर्ण रूपमा नबनिएको बताएका छन्।
गर्न चाहन्छु र विशेष आज यहाँ नयाँ बाटो एउटा जुन चाहिँ ब्ल्याकटप भयो, यसमा हामी अत्यन्त खुसी छौँ। यहाँको वार्डवासी, लामागाउँवासी र धेरै यो बाटोले हामीलाई फाइदा दिएको छ। यो बाटोले धेरै हामीलाई धेरै धेरै उन्नति दिएको छ भनौँ। यहाँको जनतालाई एकदमै सुविधा पुगेको छ र विशेष गरेर यहाँको जनता एकदम हामी खुसी मान्नुपर्छ। विशेष गरेर यो बाटोले धेरै गाउँको उन्नतिमा, विकासमा अघि आएको छ र यहाँको प्रत्येक क्षेत्रको जस्तै अब इस्कुसहरू भयो अनि इत्यादि इत्यादि, हिमुलको दुधहरू भयो, किनबेच गर्नुमा पनि सुविधा, यहाँको स्टुडेन्टहरूलाई पनि हिँडडुलमा सुविधा र गाडीको बाटो अत्यन्त हामीलाई सुगम भएको छ। त्यसमा हामी एकदमै यहाँको जनतावासी हामी खुसी छौँ र विशेष गरेर यो हामी खुसी मान्नुको अर्थ चाहिँ विशेष हाम्रो रेलिङ कैँजोली समष्टिका हाम्रा सभासद सतीश पोखरेलज्यूलाई हामी विशेष गरेर।
धजे चियाबारी सुभाष ग्रामको तत्वावधानमा पण्डित राजेन्द्र प्रसाद ढुङ्गानाकृत पहिलो कृति लोकलय कविता संग्रह मनोभावको विधिवत लोकार्पण सम्पन्न गरियो। सार्वजनिक शिव मन्दिर परिसरमा सम्पन्न कार्यक्रमको अध्यक्षता एनडी राईले गरेका थिए। एसए थापाको स्वागत सम्भाषणपछि ध्रुव चौहानले सञ्चालन गरेको कार्यक्रमको अन्य अतिथिहरूमा पवन नामदुङ, जेएम राई, एसएम वाङदेल, आरपी बानुछा, देवप्रकाश प्रधान, बलराम ढकाल आदिको विशेष उपस्थिति रहेको थियो। पोख्रेबुङ नागरी क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू सहभागी बनेको कार्यक्रममा साहित्यिक तथा साङ्गीतिक प्रस्तुति समावेश गरिएको थियो। जेएम राई, पवन राई नामदुङ, एनडी राई तथा अन्यले सम्बोधन गरेको कार्यक्रममा सर्जक ढुङ्गानाले पनि आफ्नो अनुभव साझा गरेका थिए।
मेरो नाम सहदेव पुरन तामाङ, धजे चियाबारी सुभाषग्राम सेक्रेटरी पनि हुँ र आज दिनाङ्क 30 जुन 2024 को दिन धजे चियाबारी सार्वजनिक शिव मन्दिर यो प्राङ्गणमा यहाँकै पण्डित श्री राजेन्द्र प्रसाद ढुङ्गाना लोकार्पित काव्य मनोभावको आज यहाँ विद्युत रूपमा यो विमोचन कार्यक्रम सभापति श्री एनडी राईको उपस्थित भएको थियो र यस कार्यक्रममा यस भेलीबाट, पोखरेबुङ भेलीबाट र बाहिरबाट आएका विशिष्ट साहित्यविदहरूको विशेष उपस्थित रहेको थियो र उहाँकै विशिष्ट कविहरूको उपस्थितिमा आजको यहाँ काव्य वाचनहरू, गीत गजलहरू अनि धेरै ज्ञानको कुराहरू, आज साहित्यप्रतिको धेरै ज्ञानवर्धक कुराहरू उहाँले आफ्नो आफ्नो पक्षबाट राखे।
हिल तराई प्राथमिक शिक्षक एसोसिएसन पुल बिजनबारी क्षेत्र समिति अनि रेलिङ पुल बजार प्राथमिक पाठशाला शिक्षक ऋणदान समितिको संयुक्त आयोजनामा यसपल्ट भव्य रूपमा सम्मान एवं विदाय कार्यक्रम सम्पन्न गरियो। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीए कार्यकारी सभासद सतीश पोखरेल, अध्यक्ष पीएम तामाङ, पुल बिजनबारी क्षेत्र समिति लगायत विशिष्ट अतिथिहरू, एचटिपिटी केन्द्रीय समितिका महासचिव मुन्ना पाख्रिन, सञ्जय गुरुङ, महेश प्रधान आदि उपस्थित थिए भने स्वागत सम्भाषण नवराज राईले राखेका थिए। दीपक राई अनि सुनन्दा छेत्रीद्वारा सञ्चालित कार्यक्रममा 5 जना शिक्षकहरू रूपमान सुब्बा, प्रकाश चन्द्र सुब्बा, गङ्गा प्रसाद प्रधान, डीके राई आदिलाई एचटिपिसी पुल बिजनबारी क्षेत्र समिति र रेलिङ पुल बजार प्राथमिक पाठशाला शिक्षक ऋणदान समितिको पक्षबाट ससम्मान अभिनन्दन पत्र, अङ्गवस्त्र, साल, टोपी अनि कोसेलीहरू प्रदान गरियो।
सर्वोदय समाज नागरिक फार्म चियाबारी सिरुबारी गाउँको तत्वावधानमा निशुल्क स्वास्थ्य जाँच शिविर आज सम्पन्न गरियो। कालेबुङ दृष्टि फाउन्डेसनको विशेष पहलमा सिरुबारी प्राथमिक पाठशाला भवनमा सम्पन्न यस कार्यक्रममा स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरूको आँखा जाँच, रक्त तथा मधुमेह जाँच गरिएको थियो। सम्बन्धित विभागीय विशेषज्ञ तथा टोलीको सक्रियतामा सम्पन्न कार्यक्रममा एकाधिक मानिसहरू लाभान्वित बनेका छन्।
नमस्कार, म नागरिक फार्म सिरुबारी गाउँ सर्वोदय समाजबाट बोलिरहेको छु है। समाजको एउटा कमिटी मेम्बरबाट। अब हामी फ्री मेडिकल भइसक्यो, डक्टर आउनु भएको छ कालेबुङबाट। ब्लड टेस्ट, हाम्रो यो आँखाको टेस्ट र ब्लड टेस्ट अन्त सुगरको जाँच गरायो। जति पनि हाम्रो गाउँको वासीहरू हुन्छ, फ्री चस्मा पनि उनीहरूलाई वितरण गर्यो। ज्वरो उसको फिजिसियन पनि फ्रीमै छ, सबै फ्री गरियो, निःशुल्क जाँच गराइरहेको छौँ। आँखाको जति पनि जाँच हुँदैछ, उहाँहरूको सिलगढीमा एउटा च्याम्बर रहेछ, उहीँ त्यहाँ गरायो। अन्त फेरि जति पनि त्यो जाँच छ उहाँहरूले पनि वहीँ आफै हामी स्वयं हामी आफै गरिदिन्छौँ, उनीहरूले एउटा वचन दिएको छ।
गोक 2 ग्रामको मुख्य आयोजना तथा एनटिपिसीको मुख्य सहयोगमा एक दिने स्वास्थ्य सम्बन्धी सचेतना शिविर सम्पन्न गरियो। स्वच्छ भारत अभियान अन्तर्गत कालेबुङ सार्वजनिक भवनमा आयोजना गरिएको कार्यक्रममा मुख्य रूपमा सोलिड वेस्ट म्यानेजमेन्टलाई मुख्य रूपमा ध्यान आकर्षण गराउँदै प्लास्टिकजन्य वस्तुहरूको वैकल्पिक रूपमा स्थानीय स्वनिर्भर समूहद्वारा निर्मित झोलाहरू उपयोग गर्नुपर्ने सबैलाई सन्देश दिएको थियो भने कार्यक्रममा ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चा, उपप्रधान रिन्छेन लेप्चा लगायत एनटिपिसीका प्रतिनिधिसँगै ग्रामभरिका आशाकर्मी, एएनएम, आइसिडिएस कर्मीहरूसँगै वरिपरिको विद्यालयका शिक्षक शिक्षिकासँगै विद्यार्थीहरूको विशेष उपस्थिति रहेको थियो।
नमस्कार, यस च्यानल हेरेर बस्ने सम्पूर्ण प्रति नमस्कार भन्दै र म गोक्टो जिपीका उपप्रधान रिन्छेन लेप्चा र आज 29 तारिक 6 महिना 2024 शनिबारको दिन हाम्रो कोलबुङ सार्वजनिक भवन कम्युनिटी हलमा हामीले अघिबाटै जानकारी दिए अनुरूप हाम्रो गोक्टु जिपी साथै एनटिपिसीको संयुक्त आयोजनामा स्वच्छ भारत अभियान अन्तर्गत सोलिड वेस्ट म्यानेजमेन्टको एउटा सचेतना शिविर भनौँ न, क्याम्प कार्यक्रम आज आयोजना भयो। र जसमा हामीले यसमा आमन्त्रित गरेको थियौँ। हामीले गोक्टो जिपीमा पर्ने सम्पूर्ण समाजका प्रेसिडेन्ट, सेक्रेटरी भयो। त्यसरी नै हामीले स्कुलका टिचर्सहरूलाई पनि आमन्त्रित गरेको थियौँ। त्यसरी नै हेल्थका सम्पूर्ण आशाकर्मी भयो र आइसिडिएसका भयो, भिबिडीका, र त्यसरी नै हामीले दोकानदारलाई पनि यस आजको कार्यक्रममा हामीले निमन्त्रणा गरेका थियौँ। सो अनुरूप आजको कार्यक्रम एकदमै राम्रो प्रकारले भव्यताको रूपमा सञ्चालन भएर समापन भयो र यसको निम्ति म एउटा गोक्टो ग्राम पञ्चायतका उपप्रधानको तर्फबाट सम्पूर्ण जो जतिजना पनि आउनुभएको आजको प्रोग्राममा आउनुभएको थियो र उपस्थिति दिनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भविष्यको दिनमा र आज गोक्टो ग्राम पञ्चायतका हाम्रो आदरणीय प्रधान साथै एउटा गभर्मेन्टको एउटा निर्देश अनुरूप जो जति पनि एउटा प्लास्टिक ब्यान विषय लिएर एउटा जुन एउटा हामीले ग्राम पञ्चायत अनुरूप बाइल हामीले तयारी बनाउने पक्षमा छौँ र जुन कुरोलाई सहृदय एउटा गाउँ समाजले हामीलाई ग्राम पञ्चायतलाई कोअपरेट गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा साँच्दै र फेरि पनि एकपल्ट सम्पूर्णप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।